प्रेसर है। मेकानिकल प्रोपर्टिज अफ फ्लुइड्सको हाम्रो अब हामी प्रेसरको भित्रभित्र हामी जान्छौँ है। प्रेसरमा अब धेरै कुराहरू छैन। प्रेसरको चाहिँ हाम्रो के हो भन्दाखेरि फोर्स पर युनिट एरिया है। यदि फोर्स चाहिँ डिस्ट्रिब्युटेड छ है, एरियामा चाहिँ फोर्स चाहिँ एरियामा चाहिँ यसरी डिस्ट्रिब्युटेड छ भने हाम्रो चाहिँ फोर्स पर युनिट एरिया चाहिँ हाम्रो के हुन्छ, प्रेसर हुन्छ। त्यो क्वान्टिटीलाई हामी प्रेसर भन्छौँ। फोर्स पर युनिट एरिया जुन मेजर गर्दाखेरि जुन क्वान्टिटी हुन्छ त्यो क्वान्टिटीलाई हामी प्रेसर भन्छौँ। त्यसको युनिट चाहिँ हाम्रो प्रेसरको युनिट चाहिँ pressure equal to force upon area है। जति नै बढी फोर्स भयो है, हामी के हो क्वान्टिटी पर युनिट एरियामा चाहिँ कति फोर्स लाग्छ त्यो क्वान्टिटीलाई हामी प्रेसर भन्यौँ। भनेपछि त्यो पर युनिट एरिया भनेपछि डिभाइड बाई एरिया है, कति एरियामा कति फोर्स टोटल फोर्स लागेको छ है। जति बढी एरिया लियो त्यति नै बढी फोर्स, त्यति नै धेरै फोर्स हुन्छ है, त्यति नै धेरै फोर्स हुन्छ यदि फोर्स चाहिँ एरियामा डिस्ट्रिब्युटेड छ भने है। भनेपछि पर युनिट एरिया चाहिँ कति फोर्स छ भनेर निकाल्नु पर्यो भने चाहिँ है त्यसलाई हामी प्रेसर भन्छौँ है। भनेपछि यदि एरिया बढाएर चाहिँ फोर्स यदि एरिया धेरै गयो भने धेरै फोर्स हुने भयो भने चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हामी प्रेसर क्वान्टिटी चाहिँ हामी इन्ट्रोड्युस गर्नुपर्छ है। प्रेसर क्वान्टिटी चाहिँ हामी त्यतिखेर चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ है। भनेपछि अब यसको युनिट के भयो, फोर्सको युनिट चाहिँ हाम्रो के भयो, न्युटन भयो है, र एरियाको भयो मिटर स्क्वायर। भनेपछि यसको एसआई युनिट हो न्युटन पर मिटर स्क्वायर है। र यसलाई हामी पास्कल पनि भन्छौँ यसको युनिटलाई है, यसको युनिट पास्कल पनि हो है। पास्कल कहाँबाट आयो भन्दाखेरि चाहिँ यो साइन्टिस्टको नामबाट आएको हो है। अब हामी चाहिँ पास्कल ल पढ्छौँ है, पास्कल ल, ब्लेस पास्कल हो त्यो साइन्टिस्टको नाम है। पास्कल ल, पास्कल लले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो पास्कल लले के भन्छ भन्दाखेरि प्रेसर चाहिँ इक्वल हुन्छ भनेर भन्छ। भन्नाले ब्लेस पास्कलले के भन्यो भनेदेखि चाहिँ के अब्जर्भ गर्यो भनेदेखि चाहिँ कुनै एउटा पोइन्टमा है, कुनै एउटा पोइन्टमा कुनै एउटा सर्टेन हाइटमा है, फरक फरक पोइन्ट भए पनि भयो है। सपोज यहाँ यो पोइन्टमा अथवा यो पोइन्टमा है, एउटा सर्टेन हाइट है, एउटा सेम हाइटमा हुनु पर्यो है त्यो दुईटा पोइन्ट। यो दुईटा पोइन्टमा प्रेसर बराबर हुन्छ है, प्रेसर चाहिँ सेम हुन्छ है। अब यदि चाहिँ यो चाहिँ यसरी चाहिँ यो मेरो चाहिँ थ्री डाइमेन्सनल हो यो भाँडो है, मैले चाहिँ यो यतातिर भित्रतिर यसरी लिन पाएँ है, तर यो दुइटा के हुनु पर्यो, सेम हाइटमा हुनु पर्यो है। भनेपछि यो दुइटा पोइन्टमा चाहिँ प्रेसर चाहिँ सेम हुन्छ है, प्रेसर चाहिँ एउटै हुन्छ भनेर चाहिँ ब्लेस पास्कलले भन्यो। अब मैले चाहिँ एउटा चाहिँ यो बनाएको छु, यो चाहिँ सानो एउटा पोइन्ट हो है, तर चाहिँ यो मैले एउटा सानो पोइन्टलाई चाहिँ अहिले जुम गरेर एउटा ठुलो मैले यसरी एरिया जस्तो गराएको छु, ठिक छ। र यसमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ फोर्स, तल लाग्ने फोर्स, यता लाग्ने फोर्स, यता लाग्ने यसरी फोर्स है, यसरी हाम्रो फोर्स तिनवटा फोर्स चाहिँ हाम्रो छ है। भनेपछि हाम्रो चाहिँ यो तलबाट लागेको फोर्स चाहिँ यो सबै फोर्स है, यसरी सबै फोर्स, यो सबै force, the total force acting on that area है। यो सबै फोर्सलाई हामी एउटा फोर्स हामी मानेछौँ एफ, सपोज बी, एफबी मानेछौँ है। यो चाहिँ हाम्रो सबै फोर्सलाई total force acting on this area, यो एरियामा चाहिँ हाम्रो सबै फोर्स चाहिँ एफए लागेको छ है, एफए है, एफए। र त्यसै गरी चाहिँ हाम्रो यसरी एफसी, यो सबै फोर्स मिलाएर है, यो सबै फोर्स यो एरियामा लागेको सबै फोर्स मिलाएर एफसी फोर्स लागेको छ है। र अगाडिको फेसमा र पछाडिको फेसमा पनि यसरी लागेको हुन्छ। यो ट्रायङ्गुलर फेस, यो ट्रायङ्गुलर फेस देखिन्छ कि देखिँदैन? हो, यो ट्रायङ्गुलर फेसमा पनि यसरी के लागेको, फोर्स लागेको हुन्छ र उता पछाडिपट्टिको पनि ट्रायङ्गुलर फेसमा पनि यसरी फोर्स लागेको हुन्छ है, त्यसरी फोर्स लागेको हुन्छ। र अब यो सबै फोर्सहरूलाई मिलायो भने हाम्रो चाहिँ यो अगाडिको फेस र पछाडिको फेस त के हो, एकदमै आइडेन्टिकल छ नि त हैन। यो अगाडिको फेस र यो पछाडिको फेस के छ, एकदमै आइडेन्टिकल छ हैन, एरिया उनीहरूको एरिया आइडेन्टिकल छ र उनीहरू अगाडि र पछाडि लाग्ने फोर्स त बराबर भइहाल्यो हैन, एरिया सेम भएपछि त हैन, एउटा सेम हाइटमा छन् हैन, सेम एरियामा त सेम बराबर फोर्स लाग्ने भए। भने पछाडि यो अगाडि पछाडि हामी छोडिदिउँ है, अगाडि पछाडि हामी अगाडिको फेस र पछाडिको फेस हामी छोडिदिउँ। फेस देखेछ यो ट्रायङ्गुलर फेस, ट्रायङ्गुलर फेस देखेछ है, यो एउटा ट्रायङ्गुलर फेस भयो अगाडिको फ्रन्ट फेस र एउटा ब्याकवर्ड फेस छ, दुवैको के हो त, दुवैको आइडेन्टिकल छ, एरिया बराबर छ एरिया, र के भयो फोर्स पनि बराबर छ। हामी त्यो फोर्सलाई हामी अगाडिको र पछाडिको हामी के गर्छ, equal and opposite, equal and opposite भनेर हामी त्यसलाई छोडिदिउँ। र अब हाम्रो यो तिनवटा फोर्स एफए र एफबी र एफसी, यो तिनवटा फोर्सले के गर्नु पर्यो, इक्विलिब्रियममा हुनु पर्यो। किन इक्विलिब्रियममा हुनु पर्यो? अब यहाँ सपोज एउटा मैले कुनै अब्जेक्ट राखिदिएँ भने त्यो अब्जेक्टमा यसरी तिनतिरबाट चाहिँ फोर्स लाग्यो भने है, तिनतिरबाट चाहिँ यसरी एफए एफबी कुनै अब्जेक्ट राखिदिएँ मैले, एफबी यसरी माथि, यो यसरी तिनवटा फोर्स लाग्यो है, र तिनवटा फोर्स लाग्यो भने यदि यो तिनवटाले के गर्नु पर्यो, इक्विलिब्रियम भएन भने यो बडी के हुन्छ, मुभ हुन्छ है, यो बडी के हुन्छ त, मुभ हुन्छ। र लिक्विड यदि रेस्टमा छ भने है, लिक्विड यदि रेस्टमा छ भने त्यो भित्र अब्जेक्ट कुनै पनि राखिदियो है, त्यो अब्जेक्ट के हुन्छ, मुभ हुँदैन नि त हैन। मुभ हुँदैन भन्नाले त्यो तल मुभ हुँदैन अथवा माथि मुभ हुँदैन त्यो कुरा भनेको होइन है। भन्नाले त्यसले चाहिँ जुन फोर्स एक्सपिरियन्स गर्छ है, यो तिनवटा फोर्स जुन लिक्विडले चाहिँ त्यसलाई दिन्छ, त्यो आफू त्यो तल मुभ हुने त के भयो, त्यसको आफ्नो एमजीको कारणले मुभ भयो नि त तल हैन, त्यो कुरा त बेग्लै छ, आफ्नो वेटको कारणले त तल जान्छ है। यदि त्यो तल गएन, एउटा सबमेरिन जस्तो मानौँ न हैन, त्यो बिचमा छ सबमेरिन जस्तै, कतै पनि मुभ भएको छैन है। र लिक्विडको चाहिँ उसले प्रेसरको फोर्स, लिक्विडले चाहिँ जुन प्रेसर दिएछ त्यो प्रेसरको फोर्स चाहिँ यदि एक्सपिरियन्स गरेछ भने है, यो चाहिँ रेस्टमा छ, लिक्विड रेस्टमा छ भने त्यो अब्जेक्ट पनि के हुन्छ, रेस्टमै हुन्छ। र त्यो अब्जेक्ट रेस्टमा छ भन्नुको मतलब के भयो, त्यसमा लागेको फोर्स चाहिँ के भयो, बराबर छन्, मतलब रिजल्टेन्ट जिरो छ है, रिजल्टेन्ट जिरो छ, बराबर छन् भन्नुको होइन कि रिजल्टेन्ट जिरो छ भन्नुले FA plus FB vector addition है प्लस एफसी, यहाँको रिजल्टेन्ट जिरो हुन्छ है, यो इक्विलिब्रियममा छ भन्नुको मतलब त्यो है। र अब यहाँबाट चाहिँ हाम्रो के एफसीलाई इक्विलिब्रियममा छ भने के भयो हैन, एफसी फोर्स चाहिँ के भयो, यसरी हामी चाहिँ एफसी र यसरी दुईटा कम्पोनेन्टमा डिजल्भ गर्न सकिन्छ एफसी फोर्सलाई हैन। एफसी सपोज यो एङ्गल हो हाम्रो थिटा भनेपछि एफसी कस थिटा र एफसी साइन थिटा यसरी दुईटा फोर्समा रिजल्भ गर्न सकियो हैन। भनेपछि एफबी के भयो, एफसी साइन थिटासित बराबर भयो, एफसी साइन थिटासित बराबर भयो हैन। त एफए चाहिँ के भयो, एफसी कस थिटासित बराबर भयो हैन। बल्ल त यो एफसी कस थिटा चाहिँ एफएसित बराबर भयो र एफसी साइन थिटा चाहिँ एफबीसित बराबर भयो भने बल्ल यो के भयो? इक्विलिब्रियम भयो के। यसरी इक्विलिब्रियम भयो। अब चाहिँ र यसको एरिया पनि यो एफसीतिरको जुन एरिया छ त्यो एरियालाई पनि हामी के गर्न सकिन्छ? एरिया एसी एफसीतिरको जुन एरिया छ त्यसलाई पनि हामी के गर्न सकिन्छ? AC sine theta equal to AB लेख्न सकिन्छ र AC cos theta equal to AA लेखिन्छ। फोर्स एफएतिरको एरिया चाहिँ एसी कस थिटा र यो एफबीतिरको चाहिँ एरिया एफबीतिरको एरिया चाहिँ एसी साइन थिटा, यसरी गर्न सकिन्छ है। र अब हामी चाहिँ डिभाइड गरौँ। अब हामी FB by AB, FB by AB divide गऱ्यो भने के हुन्छ हाम्रो? FC sine theta divide by AC sine theta भयो। साइन थिटा साइन थिटा काट्यो, एफसी बाई एसी आयो। सिमिलरली हाम्रो चाहिँ एफए डिभाइड बाई एए गऱ्यो भने के भयो हाम्रो? FC cos theta divide by AC cos theta, cos theta cos theta काट्यो है। भनेपछि एफसी बाई एसी यो रेसियो यो रेसियो त सेम हो हैन। भनेपछि हामी के लेख्न सक्यौँ? FC by AC is equal to FB by AB, यहाँबाट from equation 1। Also FC by AC is also equal to FA by AA from this equation हैन। भनेपछि के आयो हाम्रो? Force upon area, force upon area, force upon area भनेपछि तिनवटै ठाउँको प्रेसर के भयो? बराबर हुन्छ हैन। फोर्स अपन एरिया भनेको प्रेसर एट ए हैन, एट फेस ए, यो फेसमा यतापट्टिको फेसमा, र यो प्रेसर एफसीएसी भनेको प्रेसर एट सी र एफबी बाई एबी भनेको प्रेसर एट बी तलतिरको हैन। भनेपछि प्रेसर के हुने रहेछ त? बराबर हुने रहेछ है कुनै पनि पोइन्टमा। त यसमा खासमा एउटा अर्को कुरा के भन्न छुट्यो भन्दाखेरि अब एउटै हाइटमा फरक फरक पोइन्टमा त प्रेसर त बराबर हुन्छ नै हैन। यदि सेम हाइट छ भने फरक फरक पोइन्टमा पनि प्रेसर बराबर हुन्छ। तर यहाँ के भनेछ भन्दाखेरि एउटै पोइन्टमा pressure is equal from all sides भनेछ कि। त्यो यसमा हामी भर्खर प्रुभ गरेको, हामी अहिले प्रुभ गरेको के हो? एट अ पर्टिकुलर पोइन्ट, एउटै पोइन्टमा प्रेसर चाहिँ चारैतिरबाट चाहिँ बराबर हुन्छ भनेर भन्छ। र यो लिक्विडको केसमा मात्रै हुन्छ है, सोलिडमा चाहिँ यस्तो हामी देखिँदैन। अब सोलिडमा चाहिँ यहाँ चाहिँ हामी अब एउटा नयाँ है, अब हामी यहाँ सोलिडको कुरा गरौँ र लिक्विडको कुरा गरौँ है। सोलिडमा के हुन्छ भन्दाखेरि सपोज यो एउटा यहाँ चाहिँ अब सोलिड छ है, यो चाहिँ सोलिड नै हो है, यो सोलिड हो, ठिक छ। त सोलिडमा के हुन्छ, यो के हुन्छ, फ्लुइडिटी क्यारेक्टर हुँदैन है। अब यही कुरा अब यो लिक्विड भएको भए के हुन्छ, यसरी अड्डेर बस्न सक्थ्यो, यसरी बस्न त सक्थेन। यो लिक्विड भएको भए के हुन्थ्यो, फ्लो हुन्थ्यो यसरी हैन, झर्न खोज्थ्यो, यसरी फ्लो हुन्थ्यो। यसरी होल्ड गरेर सक्दैन नि त, लिक्विडको मोलिक्युल यसरी होल्ड गरेर बस्न सक्दैन, फ्लो हुन्छ है। र यही कुरा सोलिडमा भयो भने के हुन्छ, त्यो यसरी होल्ड गरेर बस्न सक्छ, यसरी होल्ड गरेर बस्न सक्छ, यसरी फ्लो हुन खोज्दैन है। र यही कारण हो के हुन्छ, यो होल्ड गरेर बसिसके पछाडि यसको सर्फेसमा है जुनसुकै कुरासित एट्याच होस् त्यो सर्फेसले यो सोलिडलाई कुनै पनि फोर्स दिँदैन है। सपोज यो एउटा सर्फेस हो है, र यो एउटा सोलिड हो भने यो सर्फेसबाट चाहिँ यो बडी टूको सर्फेसबाट चाहिँ कुनै पनि रियाक्सन फोर्स पाउँदैन। किन पाउँदैन?
किनभने कुनै पनि एक्सन हुँदैन यसरी। यसको त के हुन्छ, सिधा आफ्नो वेट हुन्छ, त एमजी एक्सन फोर्स ग्राउन्डमा मात्रै हुन्छ र रियाक्सन फोर्स मात्र पाउँछ आफूले है। आफूले एक्सन दिन्छ ग्राउन्डमा र रियाक्सन पाउँछ आफूमा है। र रियाक्सन फोर्स के हुन्छ, यो बडीमा एक्ट गर्छ, आफूमा एक्ट गर्छ बडी वानमा है। र कुनै पनि रियाक्सन फोर्स बडी टूबाट चाहिँ आफूले पाउँदैन। बडी वानले चाहिँ, यो फर्स्ट बडीले चाहिँ सेकेन्ड बडीबाट कुनै पनि रियाक्सन फोर्स पाउँदैन यदि सोलिड हो भने। तर यदि लिक्विड हो भने के हुन्छ, यो यसको फ्लुइडिटी क्यारेक्टर हुन्छ, यसरी फ्लो हुने टेन्डेन्सी हुन्छ। र यो फ्लो हुने टेन्डेन्सी चाहिँ के, यो बडी टूले के गर्छ, रोकेर राखेछ नि त, यो फ्लो हुन दिएको छैन भन्नुको मतलब त्यसले के दिइरहेछ, रियाक्सन फोर्स दिइरहेछ है। र यही रियाक्सन फोर्स यसमा पाउँछ है। र त्यही हो सोलिडमा के हुन्छ, कुनै पनि बडी यसरी भित्र छ, कुनै पनि सोलिड भित्र छ भने यदि यो बडी वान यो सोलिड हो है, यो बडी वान सोलिड हो भने यसको भित्र कुनै एउटा बडी राखिदिएँ मैले यसरी भने यसले यसरी कुनै पनि फोर्स पाउँदैन है। तर यदि यो लिक्विड हो, यो सोलिड नभएर यो के हो, लिक्विड हो, र यो लिक्विडभित्र पनि अर्को बडी छ यो भने यो बडीले चाहिँ यसरी के पाउँछ, साइड फोर्स पाउँछ एउटा है, साइड फोर्स पाउँछ। र यसको पनि के हुन्छ, प्रेसर हुन्छ, सर्टेन प्रेसर हुन्छ। र यताबाट पनि यो सपोज यो लिक्विड हो सबै है, र यताबाट पनि के पाउँछ यसले, यसरी फोर्स पाउँछ यो बडीले है, यो बडीले फोर्स पाउँछ है। किन, किनभने यता पनि मैले एउटा के राखिदिएँ, एउटा सोलिड राखिदिएँ, एउटा सोलिड राखिदिएँ, र यो बिचको चाहिँ लिक्विड हो यो है, यो चाहिँ लिक्विड हो, बिचको लिक्विड हो। अब यहाँबाट के पाइरह यो बडी वान, बडी वान भनेको लिक्विड हो अहिले है, र यसले के पाइरह, रियाक्सन पाइरह, यताबाट वालबाट रियाक्सन पाइरह। किन, किनभने त्यो फ्लो हुन खोज्छ, फ्लो हुन खोज्नु भनेकै एउटा के हो, एक्सन फोर्स हो। एक्सन फोर्स दिनु भनेपछि त्यहाँबाट रियाक्सन फोर्स पायो, हो त्यही रियाक्सन फोर्स यसमा के लाग्छ, त्यो आफूले पायो, आफूबाट चाहिँ यसमा ट्रान्सफर्म हुन्छ है। अहिले यो बडी चाहिँ, यो कालो बडी चाहिँ के हो, अहिले सोलिड हो है। त त्यो एउटा बडीले के पाइरह, साइडबाट के पाइछ, लिक्विडको चारैतिरबाट, जता जता चारैतिर लिक्विड छ है, त चारैतिरबाट के पाउँछ, फोर्स पाउँछ है। तलबाट पनि पाउँछ एउटा रियाक्सन फोर्स, र माथिबाट पनि पाउँछ। माथि पनि के छ, लिक्विड छ, त लिक्विडको भार हुन्छ कि हुँदैन, लिक्विडको वेट हुन्छ है, हो लिक्विडको वेट यसरी लाग्छ। भनेपछि त्यो बडीले चाहिँ लिक्विडको भनेको साइडबाट पनि पाउँदो रहेछ भन्ने कुरा हो यसमा है। तल र माथिबाट त पाउँछ पाउँछ, सोलिडमा पनि पाउँछ त्यो त है, तर लिक्विडमा के भयो, साइडबाट पनि पाउँदो रहेछ है, साइडबाट पनि पाउँदो रहेछ। यो लिक्विडमा मात्रै हुन्छ है। कुनै पनि लिक्विडभित्र कुनै एउटा अब्जेक्ट इमर्ज गराइदियौँ, भित्र डुबाइदियौँ भने त्यसले केबाट साइड साइडतिरबाट पनि के पाउँदो रहेछ, एउटा फोर्स पाउँदो रहेछ के साइड साइडतिरबाट। तर जुन चाहिँ के हुँदैन, सोलिडमा हुँदैन। सोलिडमा भित्र खाल्टो खनेर एउटा बडी राखिदियो भने त्यसले चाहिँ साइड साइडबाट चाहिँ पाउँदैन फोर्स कुनै रियाक्सन, ठिक छ। अब यो चाहिँ सोलिड लिक्विडको भयो हैन। अब चाहिँ हाम्रो नयाँ के छ भन्दाखेरि variation of pressure with depth. अब डेप्थ अनुसार प्रेसर बढ्छ भन्ने त हामी डेमोन्स्ट्रेसन गरेर हेर्न सकिन्छ हैन। अब यहाँ एउटा प्वाल पारिदिने माथि है, एउटा माथि प्वाल पारिदिने, एउटा तल प्वाल पारिदिने। प्वाल पारिदिएपछि के हुन्छ, पानी बग्छ है, पानी त निस्किन्छ यसरी। अब माथि पानी निस्किन्छ यसरी, तल पानी निस्किन्छ एकदम जोडले यसरी है। त यो कुराले के देखाउँछ भन्दाखेरि तल चाहिँ अलि बढी प्रेसर हुन्छ माथिको भन्दा, त्यही भएर माथि अलि सुस्तरी जान्छ, तल बढी जान्छ है। यो भयो हामी प्रेसर है। र यो चाहिँ के कुरामा पनि अब ऊ भयो भन्दाखेरि यहाँ चाहिँ हामी दुईटै प्वाल चाहिँ बराबर एरियामा पारेछौँ है, ठिक छ कि छैन? बराबर एरियामा पार्दा पनि है यहाँको एरिया र यहाँको एरिया बराबर छ। यो प्वालको एरिया, प्वाल 1 को एरिया र प्वाल 2 को एरिया है, दुवैको एरिया बराबर हुँदा हुँदै पनि यहाँको पानी कम फोर्सले गयो है र यहाँको पानी बढी फोर्सले गयो भन्नाले पर युनिट एरिया फोर्स, यसको एरियामा फोर्स र यसको एरियामा फोर्स के छ त बराबर छैन भन्नाले यसको एरिया त यसको एरिया त बराबर छ दुईटै प्वालको एरिया है, तर फोर्स पानीमा जुन यो पानी त यसरी बग्यो नि, त्यो जुन पानी यसरी बग्यो त्यो पानीमा जुन फोर्स लाग्यो है त्यो फोर्स चाहिँ माथि कम तल धेरै भयो है। भन्नाले पर युनिट एरिया चाहिँ फोर्स चाहिँ तल चाहिँ धेरै छ भन्नाले प्रेसर धेरै छ है। भन्नाले प्रेसर चाहिँ विथ डेप्थ चाहिँ बढ्दो रहेछ। यो चाहिँ फिजिकल डेमोन्स्ट्रेसन गरेर हेर्न सकिन्छ हैन। अब चाहिँ हामी कसरी बढ्छ त है, हामी कसरी बढ्छ त्यो हामी निकाल्छौँ है, कतिले बढ्छ है, कति हाइट गयो तल जाँदाखेरि कति प्रेसर चाहिँ बढ्छ त्यो हामी पुरै डिराइभ गरेर निकाल्छौँ है। त्यसको लागि हामी चाहिँ अब हामी एउटा ऊ मान्छौँ, यहाँ चाहिँ यो चाहिँ यसको तल चाहिँ यो मैले सिलिन्ड्रिकल के लेख्छु, यो सिलिन्ड्रिकल है, यो भाँडो चाहिँ सिलिन्ड्रिकल भाँडो हो, तल चाहिँ यसको बेस एरिया छ है, एरिया है, यो सर्टेन एरिया। र मैले अब यहाँ चाहिँ अब सर्टेन चाहिँ मैले यो एरिया हो है, बेस यो बेसको जस्तै यहाँ बनाएको है, एउटा मैले सिलिन्ड्रिकल यहाँ यसरी मान्छु, ठिक छ, यसरी सिलिन्ड्रिकल एउटा मान्छु मैले, पानीको भोल्युम मान्छु के, यो पानीको भोल्युम यहाँ यतिभित्र पानीको भोल्युम छ है, यति हाइटमा है, यतिको हाइटमा चाहिँ मैले ऊ माने, ठिक छ। यसको बेस एरिया भनेको यो पानीको जुन यो भोल्युम मैले मानेछु सिलिन्ड्रिकल, एउटा सिलिन्ड्रिकल जस्तो एउटा भोल्युम पानी मानेछु है, कन्सिडर गरेछु है। यहाँ यसको एरिया बेस एरिया ए भयो है। र अब यो चाहिँ के भयो, यो त के छ एउटा रेस्ट पोजिसनमा छ नि हैन। अब यो एउटा रेस्ट पोजिसनमा छ भनेदेखि यो यति जति यो भोल्युम मानेछु है त्यतिको मास सपोज एम हो है, त एमजी भयो, यसको के भयो वेट भयो एमजी है, यति पुरैको है, जति यो भोल्युम मानेछु मैले सिलिन्ड्रिकल त्यति पुरैको मास चाहिँ यो वाटरको मास है, लिक्विडको मास एम हो र त्यसको वेट चाहिँ एमजी भयो है। र यसमा चाहिँ तलबाट फोर्स लाग्छ, यसरी मानौँ तलबाट चाहिँ फोर्स लाग्छ, यो सबै फोर्स मिलाएर एउटा मैले यहाँ एफले डिनोट गर्छु, सबै फोर्स मिलाएको हो है, सबै फोर्स मिलाएको हो, पर युनिट एरिया होइन है, सबै त्यो एरिया यति एरिया सबै एरियामा लाग्ने फोर्स एफ बी माने है। र माथि चाहिँ मैले एफए मान्छु, माथि चाहिँ एफए मान्छु है। यो चाहिँ एकदम माथिको सर्फेसमा चाहिँ होइन, यो चाहिँ पानी चाहिँ यहाँ यो लेभलसम्म छ, सपोज पानी चाहिँ यो लेभलसम्म छ है, एकदमै सर्फेससम्म माने पनि भयो, जहाँ माने पनि हुन्छ है। र यहाँ चाहिँ फोर्स एफए, यो फोर्स पनि के भयो त सबै फोर्स मिलाएर है, सबै फोर्स जोडेर है, सबै फोर्स जोडेर यहाँ चाहिँ एफए फोर्स है, तल चाहिँ एफबी फोर्स है। र तलको प्रेसर चाहिँ है पिबीले डिनोट गरेँ, माथिको प्रेसर पिएले डिनोट गरेँ है। र माथिको प्रेसर चाहिँ फोर्स, टोटल फोर्स कति छ एफए है, टोटल फोर्स हो त्यो भनेको है, एफए भनेको है। र एरिया कति छ, तलको एरिया जति छ माथि पनि त्यति नै एरिया भयो है। यो सर्कुलर एरिया छ, सर्कुलर बेस छ यहाँ, सर्कुलर बेस, र माथि जति तल पनि त्यति नै है एरिया, ठिक छ, तल माथि यहाँसम्म ठिक छ है। अब चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि यो यति भोल्युम जुन मैले पानी मानेछु त्यो पानी त रेस्टमा छ है। रेस्टमा छ भनेपछि हामी यहाँ एउटा के कन्सेप्ट लाउन सकिन्छ, कुनै पनि चिज रेस्टमा छ भन्नुको मतलब त्यसमा लागेका फोर्सहरू है, त्यसमा लागेका फोर्सहरू चाहिँ के छ नि त इक्विलिब्रियम छन्, बराबर छन् है। रिजल्टेन्ट फोर्स जिरो छ है, बराबर छन् भन्दा पनि रिजल्टेन्ट फोर्स जिरो छ। भनेपछि यसमा फोर्स लागेछ कता कताबाट, भोल्युममा फोर्स लागेको छ। एउटा चाहिँ हाम्रो लागेको छ साइडतिरबाट पनि लाग्छ है। यो चाहिँ मेरो चाहिँ यो चाहिँ पानीको जुन यो भोल्युम भयो, यो पानीको यो है, जुन यो पानीको मैले एच हाइटसम्म चाहिँ यो जुन सिलिन्ड्रिकल भोल्युम मानेको थिएँ पानीको है, त्यसले के यो भित्ता हुन्छ नि त्यो जारको जुन भेसेल लिएको छु सिलिन्ड्रिकल है, जुन भाँडो छ सिलिन्ड्रिकल, त्यो भाँडोबाट चाहिँ उसले के पाउँछ त, साइडबाट रियाक्सन पाउँछ कि है। बग्न खोजिरहेको हुन्छ, त्यसले एक्सन दिन्छ है, पानीले के दिन्छ, एक्सन दिन्छ यसरी। र यो बग्न खोज्दाखेरि के फ्लुइड हो, फ्लुइड के हुन्छ, फ्लुइडको त्यो के हुन्छ, फ्लो गर्न खोज्छ है। यदि यहाँ प्वाल पारिदियो भने के हुन्छ, बाहिर निस्किन्छ फुत्त हैन। त्यो आफै के हुन्छ, यसको मोलिक्युलहरू बाइन्ड गरेर होल्ड गरेर बस्न सक्दैन है, यो आफै यसरी होल्ड गरेर बस्न सक्दैन, फ्लो गर्न खोज्छ। त्यो फ्लो गर्नु नै के हो, एउटा एक्सन जस्तै हो है, एउटा एक्सन दिन्छ यहाँ है। त के हुन्छ, यो भित्ताले त्यो भाँडोको जुन भाँडोमा राखेछ त्यो भित्ताले के दिन्छ, रियाक्सन दिन्छ। भन्नुको मतलब त्यो भोल्युमले, त्यो वाटर भोल्युमले है के पाइरहेछ, साइड साइडतिरबाट पनि के पाइरहेछ, फोर्स पाइरहेछ, रियाक्सन है। र यो के हुन्छ, चारैतिरबाट हुन्छ, सिलिन्ड्रिकल छ, चारैतिरबाट गराइदिउँ है, चारैतिरबाट हुन्छ है, सर्कुलर छ, यसरी चारैतिरबाट हुन्छ कि। यो चारैतिरबाटको फोर्स के हुन्छ त, बराबर हुन्छ। सपोज यताको फोर्सले यताको फोर्सलाई क्यान्सल आउट गरिदियो है, यताको फोर्सले यताको फोर्सलाई क्यान्सल आउट गरिदियो, यसरी यताको फोर्सले यताको फोर्सलाई क्यान्सल आउट गरिदियो। सपोज यता फोर्स एफसी मानौँ, यता फोर्स एफडी मानौँ, भनेपछि एफसी र एफडी के हुन्छ, बराबर हुन्छ हैन। साइड साइड यता आइडेन्टिकल छ नि त, बिचबाट चिरेर हेऱ्यो भने के हुन्छ, आइडेन्टिकल छ नि त, यताको पार्ट यताको पार्ट हेऱ्यो भने आइडेन्टिकल छ। त्यस्तै फ्रन्ट फेसबाट जति फोर्स लागेको हुन्छ यसलाई एफई मानिदिउँ, यता पछाडिबाट चाहिँ एफडी है, यो दुइटा के हुन्छ, बराबर हुन्छ। टोटल फोर्स एफई भनेको यता त्यो सबै मिलाएको फोर्स है, यो दुइटा फोर्स बराबर हुन्छ र क्यान्सल आउट हुन्छ। र यो साइड साइड भएको जुन यसको सर्कमफरेन्स, यो साइड साइड भएको फोर्स सबै हामी क्यान्सल आउट गरिदियौँ है, किनभने के हुन्छ, बराबर हुन्छ, आइडेन्टिकल हुन्छ। र यसमा चाहिँ बाँकी फोर्स के लागेको छ भन्दाखेरि अब हाम्रो चाहिँ यो मेटाइदिउँ हैन, यो मेटाइदिएपछि अब चाहिँ यहाँ हाम्रो चाहिँ बेसबाट है, एउटा यो बेसमा लाग्यो फोर्स है, तल्लोको बेसमा र यो माथिल्लो बेसमा लागेको फोर्स, यो दुईटा फोर्स के हुन्छ, फरक हुन्छ। किन फरक हुन्छ, प्रेसर फरक हुन्छ, त्यो हामी पहिल्यै पत्ता लगाइसक्यौँ हैन। माथि त्यो हामी पहिले डेमोन्स्ट्रेसन गरेर पत्ता लगाइसक्यौँ कि डेप्थ अनुसार प्रेसर फरक हुन्छ भनेर। अब माथिको प्रेसर फरक भइसके पछाडि माथि एरिया ए छ है, प्रेसर फरक भयो है, भनेपछि फोर्स इक्वल टु के भयो, प्रेसर इन्टु एरिया भयो, भयो भएन, भयो है। माथितिर फोर्स भनेको FA equal to pressure A into area भयो र तलतिरको बेसमा लाग्ने फोर्स भनेको FB equal to pressure B into area भयो। ठिक छ, यहाँसम्म ठिक छ है। भनेपछि यो दुईटा फोर्स के फरक भयो, किन फरक भयो, प्रेसर चाहिँ फरक फरक छन् भनेर है, प्रेसर फरक फरक छन् भनेर यहाँ चाहिँ हाम्रो फोर्स चाहिँ फरक फरक छ। र अब चाहिँ यो बडीमा चाहिँ है, यो जुन भोल्युम मैले चाहिँ यो मानेको थिएँ लिक्विडको है, यो लिक्विडको भोल्युम यति हैन, एच हाइटको मात्रै मैले यहाँ मानेको छु है, एच हाइटको मात्रै चाहिँ यो मैले मानेको छु है। अब यसमा चाहिँ के के छन् टोटल फोर्सहरू, लेटरल फोर्स त हामी साइड साइडको फोर्सहरू त हामी के गर्यौँ, क्यान्सल गरिदिइसक्यौँ है। अब यसमा बाँकी फोर्स के हो, यसको वेट हो एमजी है, टोटल वेट हो यहाँदेखि तलसम्मको पानी है, Total weight mg। अब यहाँबाट तलबाट लाग्ने फोर्स है, तलबाट लाग्ने फोर्स एफबी र माथिबाट लाग्ने फोर्स एफए है। यदि तिनवटा फोर्स यति ब्लक यति भोल्युम अफ पानीमा लागिरहेछ है, एउटा यति ब्लक अफ पानीमा यसको वेट र माथिबाट लाग्ने फोर्स एफए, तलबाट लाग्ने फोर्स, यति तिनवटा फोर्स लागेछ। भनेपछि यो रेस्टमा छ भनेको मतलब के भयो? The resultant force is zero भन्नेको मतलब the upward force is equal to the downward force है। रिजल्टेन्ट फोर्स जिरो भनेको upward force is equal to downward force. यो FB upward force, downward force MG plus FA, the resultant force is zero है। भने पछाडि अब हाम्रो FB minus FA equal to MG लेख्न पाइयो है, पाइयो नि यहाँबाट त हैन। इक्वल टु अब यहाँ एफबी भनेको के हो? Pressure B into area, FA भनेको प्रेसर ए इन्टु एरिया हैन, इक्वल टु एमजी हैन। अब हामी एरिया कमन लिएपछि के हुन्छ? Pressure B minus pressure A equal to MG भयो हैन। अब यो मासको टर्ममा छ, हामी डेन्सिटीको टर्ममा लग्यौँ। यो मास के को हो? त्यो मास अफ the liquid हैन। यो एम भनेको के हो? लिक्विडकै मास हो। कुन लिक्विडको मास हो? यति मात्रै लिक्विडको एच हाइटसम्मको मैले जति यो ए एरिया र यो जति भोल्युमको मैले यो मास मानेछु, ब्लक मानेछु है, त्यति चाहिँ हाम्रो हो। अब यहाँ चाहिँ हामी अब डेन्सिटीको टर्ममा लानु छ भने के चाहियो? भोल्युम चाहियो। मास अपन भोल्युम भनेको डेन्सिटी हो। इन्टु एच यता गरिदिउँ, इन्टु एच यता गरिदिउँ हैन। अब एरिया इन्टु हाइट के भयो? भोल्युम भयो। Pressure B minus pressure A equal to mass GH upon यो भोल्युम चाहिँ के आयो? तल आयो है। एरिया इन्टु हाइट के भयो? भोल्युम भयो र यो भोल्युम यहाँ तल आयो है। यो मेटाइदिउँ। अब equal to pressure B equal to pressure A, यो चाहिँ यता गएपछि प्लस भयो। मास अपन भोल्युम भनेको डेन्सिटी रो जिएच भयो है। यो चाहिँ हाम्रो रिलेसन हो। भन्नाले हाइट अनुसार कसरी प्रेसर ए भनेको यहाँ माथि कति प्रेसर थियो है। अब सपोज यो भाँडोमा चाहिँ यसरी लिक्विड छ भने यो पोइन्टमा प्रेसर ए, यो पोइन्टमा प्रेसर बी छ भने है, pressure be equal to के भयो? Pressure A plus rho GH. Rho भनेको डेन्सिटी अफ लिक्विड, यो लिक्विड के को लिक्विड हो है, वाटर हो भने वाटरको डेन्सिटी। जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो है। हामी त्यहाँ वेट लिएको थियौँ एमजी मास इन्टु जी हैन, एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। हाइट भनेको के हो? यो हाइट भयो है, कति हाइट भयो? त्यो हाइट भयो है। ल यो चाहिँ हाम्रो variation due to depth, variation of pressure due to depth भयो।